भुपेन्द्र र भुन्टीका केही समस्याहरूका समाधान भने भइसकेका थिए, तर अब आफ्नै घरमा आफ्नै दाजु र भाइको भने पक्कै घमासान हुने निश्चित छ। किनकि भीमले आफ्नो ठुलदाईलाई गएर सारा उचालिरहेका छन् भने भूपेन्द्रले भने भाइले दाईलाई सम्झायो होला भन्ने आश गरिरहेका छन्। तर भीमले भने आफ्नो ठुलदाईलाई तपाईले सारा पैसा भुपेन्द्र दाईलाई विश्वास गरेर दिनुभयो, तर मलाई कहिले विश्वास गर्नु भएन। त्यही पैसा आधा आधा दिएको भए आज हामी अलग अलग बिजनेस गर्थ्यौँ र उसले डुबाए पनि म त तपाईँलाई फाइदा नै गराउने थिएँ, तर तपाईँले जहिले पनि भूपेन्द्रलाई मात्र विश्वास गर्नुभयो भन्दै उचालिरहेका हुन्छन्। वास्तविकता के हो र कसरी चल्छ व्यापार भन्नेसम्म थाहा नभएकाले भूपेन्द्रलाई फसाउनको लागि मात्र भए पनि आफ्नो ठुल्दाईसँग त्यस्ता कुरा गरेको हुनुपर्छ। तर यसमा पनि भूपेन्द्रको भाउजूले सुनिन् यी सारा कुरा भने र भीमलाई त्यतिकै पनि सपोर्ट भने गर्छिन्। तर भीमलाई सपोर्ट मात्र हो र उता भुन्टी त्यो घरमा भएको देख्न चाहदिनन्। अब फर्केर आउँदा त्यो भुन्टी अनपढ गवार भन्ने मान्छे त्यहाँ हुनु हुँदैन सम्मका चेतावनी पनि दिइरहेकी थिइन् आफ्नो श्रीमानलाई फोनमा। भुन्टी जतिको असल देउरानी पाउनु तिनलाई पनि भाग्यमानी हुने थिइन्। भाग्य हो, तिनको पनि भाग्य हो। तर अहिले आएर उसले यस्ता यस्ता कुरा गर्दै गर्दा एक दिन न एक दिन काहीँ फसेको बेला भुन्टी नै चाहिन्छ भन्ने कुराको प्रमाण भने भुन्टीले एक दिन दिलाएर छोड्नेछिन्। र उता भूमिकाको बिहेको कुरा भने तीव्र गतिमा अघि बढिरहेको छ। केटाका बालाई फोन गर्दै छोरी घर आइसकी, तुरन्त तपाईँहरू आइहाल्नुहोला भनेर भनिसकेकी छिन्। अब उताबाट आए भने को आउने हो, कसरी आउने हो, यथार्थ गाउँमा सुनिसकेपछि भूमिकाको बिहे हुने हो या होइन त्यो भने थाहा छैन। तर भूमिकाको बिहे गर्न भने बालकुमारी लागि परिरहेकी छिन् र अस्ट्रेलियामा बस्ने केटा भनिसकेपछि अब केही महिना पछाडि छोरी ज्वाइँसँगै अस्ट्रेलिया जान्छु भन्ने सोच बनाउँदैछिन्। तर छोरीकै बिहे भएन भने अस्ट्रेलिया जाने सोच त घाममा सुक्ने नै भयो।